जय मसीह। फेरि पनि यो सुन्दर समयको लागि र आज फेरि पनि केही वचनहरू लिएर आएको छु। अन्तिम दिनको यो संसार कसरी अन्त हुनेछ, प्रभुले भन्नुभएको वचनलाई हामी पढ्नेछौँ। मत्ती पुस्तक 24 अध्याय। यसपछि येशू निस्केर मन्दिरबाट जानुभयो र जानु लाग्नुहुँदा उहाँका चेला उहाँलाई मन्दिरमा बनोटहरू देखाउन भनी उहाँकहाँ आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यो सब देख्छौ, तर म तिमीहरूलाई साँच्चै भन्दछु, यो भत्केर एउटा ढुङ्गा माथि अर्को ढुङ्गासम्म पनि रहने छैन। अरू उहाँ जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँकहाँ आएर भने, हामीलाई भन्नुहोस्, यो कुरो कहिले हुने छन् र तपाईँको आगमन र जगतको अन्तिम चाहिँ के हुन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन्, धेरै भ्रममा पर्नेछन्। अरू तिमीहरूले लडाइँ र लडाइँका हल्ला सुन्नेछौ। हेर नघबराऊ, किनकि यी हुन आवश्यकता छन्, तर अन्त त त्यतिखेर नै हुँदैन। किनभने जातिको विरुद्ध जाति र राज्यको विरुद्ध राज्य उठ्नेछन् र ठाउँ ठाउँमा अनिकाल र भुइँचालो हुनेछ। तर यी सब त कष्टका सुरुवात हुन्। तब तिनीहरूले तिमीहरूलाई घोर शासनको लागि सुम्पिदिनेछ र तिमीहरूलाई मार्नेछन्। और मेरो नामको खातिर सबै जातिमध्ये तिमीहरू घृणित हुनेछौ। तब धेरैजनाले ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गर्नेछ र घृणा गर्नेछ। और धेरै झुटा अगमवक्ताहरू खडा हुनेछ र धेरैलाई भ्रममा पार्नेछन् और अधर्म बढ्नेछन्। अधर्म बढेका हुनाले धेरैको प्रेम सेलाएर जानेछ। तर अन्तसम्म स्थिर रहने चाहिँले उद्धार पाउनेछन्। र राज्यको यो सुसमाचार सारा संसारमा सब जातिहरूलाई साक्षीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त हुनेछ। यसकारण अब तिमीहरूले दानिएल अगमवक्ताबाट बोलिएको उजाड गर्ने घृणित कुरा पवित्र स्थानमा खडा भएको देखौला। पढ्नेले बुझोस्। तब यहूदीमा हुनेहरू पहाडतिर भागुन्, कोसीमा हुनेहरू आफ्नो घरमा भएका केही ननिकाली तल झरुन्, खेतबारीमा हुने आफ्नो खस्टो लिन फर्किआउन्। तर हाय ती दिनमा गर्भवतीहरू र दुध खाने हुनेहरूलाई तिमीहरूको भगाई हिउँदमा र विश्रामको दिनमा नपरोस् भनी प्रार्थना गर, किनकि त्यस बेला यस्तो महासङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न फेरि कहिले हुनेछ। और ती दिन नघटाएका भए केही देहधारी बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछन्। त्यस बेला तिमीहरूलाई कसैले हेर ख्रीष्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ता खडा हुनेछ और हुन सके चुनिएकाहरूलाई पनि भ्रममा पार्नलाई ठूला ठूला चिन्हहरू र आश्चर्य कर्महरू देखाउनेछन्। हेर, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। तिनीहरूले तिमीहरूलाई हेर उनी वनमा छन् भनी भन्छन् भने निस्केर नजाऊ, हेर उनी भित्र कोठाहरूमा छन् भने पनि नपत्याऊ, किनकि जसरी बिजुली पूर्वबाट चम्काउँदा पश्चिमसम्म देखिन्छन्, त्यसरी नै मानिसको पुत्रको आगमन पनि हुनेछ। जहाँ सिनो हुन्छन् त्यहाँ गिद्धहरू पनि जम्मा हुन्छन्। तर ती सङ्कटको दिनको तुरन्त पछि सूर्य अँध्यारो हुनेछ र जुनले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा स्वर्गीयका शक्तिहरू डगमगाउनेछ। और तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ और पृथ्वीका सब जातिहरू विलाप गर्ने छन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशमा आइरहेका शक्ति र ठूलो महिमासित आउँदै गरेको देख्नेछन्। और उसले आफ्नो स्वर्गदूतहरूलाई तुरहीको ठूलो आवाजको साथ पठाइनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकोहरूलाई जम्मा गर्नेछ। र परमेश्वरले महिमा होस्। सबलाई परमेश्वरले धेरैभन्दा धेरै परमेश्वरको वचन सुन्नु अनि बुझ्नुमा अनुग्रह गरेको होस्। ख्रीष्ट येशूको नाममा पिता परमेश्वरलाई यही प्रार्थना गर्दछु। सबलाई जय मसीह।